नेकपा एमाले पनि प्रविधि मैत्री पार्टी हो।
नेगेटिभ
अघिल्लो निर्वाचनमै उसले डिजिटल प्लेटफर्महरूको भरपुर प्रयोग गरेको हो, यसपटक पनि सक्दो प्रयोग गरेको हो। अब आफूले चाहिँ नजानेको भनी, नसकेको भन्ने, अरूले चाहिँ डिजिटल प्लेटफर्मको प्रयोग गरेर चुनाव जिते भन्न मिल्छ?
होइन, अलिकति होइन, एकदम ठिक कुरा।
त्यो त सबैको लागि खुला हो नि, त्यो स्पेस त तपाईँको लागि मात्रै मेरो लागि मात्रै भन्ने हुँदैन।
त्यो जसले पनि प्रयोग, तपाईँले एकदम राम्रो, त्यो जसले पनि प्रयोग गर्न सक्थ्यो। यो पुराना पार्टीहरूले के भन्यो भने आफ्ना सङ्गठनमा मात्रै भर परे कि हाम्रो सङ्गठन छँदैछ, सङ्गठनले भूमिका खेल्छ नि भन्ने हो। तर यो सञ्जालतिर भूमिका के अरे त्यति धेरै ध्यान गएन। अब उहाँहरूले के गर्नुभयो भने जतिखेर रविजी जेलमा हुनुहुन्थ्यो, म तपाईँलाई एउटा घटना सम्झाउँछु। रविजी जेलमा भइरहँदा उहाँले एउटा सिग्नेचर क्याम्पेनिङ गर्नुभयो। त्यो सिग्नेचर क्याम्पेनिङको नाममा उहाँले त प्रत्येक व्यक्तिको नि प्रोफाइल तयार गर्ने गरी डिटेल लिनुभएको थियो कि परिवारका सदस्य कति हो, कहाँ कहाँ बस्छन्, तिनका सम्पर्क नम्बर कहाँ छन्, उनीहरूको के गर्छन्, तपाईँहरूको आफ्नो रुचि के हो, के कुरा मनपर्छ, के कुरा मन पर्दैन, यो स्टाइलका ल्याएर कुन पब्लिकलाई के दिँदाखेरि अनि उनको ध्यान आफूतिर तान्न सकिन्छ भन्ने हिसाबले बडो डिटेल डेटा लियो।
त्यो त राम्रो हो नि, जनताको चाहना बुझ्नु, भावना बुझ्नु राम्रो हो नि।
अनि त्यसपछि आएर त्यसको चाहिँ प्रोफाइल बनाइयो कि हरेक व्यक्तिको प्रोफाइल बनाएर पछि त्यही प्रोफाइल त्यही डेटामा खेलेर उहाँहरूले चाहिँ हामी सङ्गठनतिर हेरेर बस्यौँ, उहाँहरूले सञ्जाल मार्फत मान्छेको यो ब्रेन क्याप्चर गरिदिनु।